निरन्तर सहयोगको निम्ति भारतवर्षलाई धन्यवाद, साथै हामी भारतको शान्ति, विकास, समृद्धिको प्रार्थना अनि कामना गर्छौं भन्दै आज तिब्बती केन्द्रीय प्रशासनको तर्फबाट धन्यवाद ज्ञापन कार्यक्रमको आयोजना चौरस्तामा गरिएको थियो। तिब्बतीहरू भारतवर्षमा आएर बसेको 60 वर्ष पुगेको छ। साथै आउने दिनहरूमा पनि धारावाहिक रूपमा कार्यक्रम हुने तिब्बती समुदायका पक्षबाट बताएका छन्।
ཞི་བདེ་དང་ཆོས་ལུགས་ཁག་མཐུན་སྒྲིལ།
आज हामीले 31 मे 2018को दिनमा यो प्रोग्राम गर्नुको निम्ति के हो भने भारतमा तिब्बतीहरू आएर 31 मार्च 1959देखि 31 मार्च 2018सम्म 60 वर्ष पुरा पुगिसक्यो। यो 60 वर्षको भित्र जति पनि टिबेटनहरू भारतवर्षमा छरेर बसेको छ र टिबेटन केन्द्रीय प्रशासनको तर्फबाट यो साल 2018 चाहिँ भारत सरकारलाई धन्यवाद कार्यक्रमको प्रोग्राम गर्नको लागि गरेको छ र यसमा हामीले धेरै कार्यक्रमहरू छ। Thank you India कमिटीले भारत सरकारप्रति धन्यवाद कार्यक्रम साथै अन्य कार्यक्रमहरू वर्षभरि नै आयोजन गर्ने निधो लिएको छ। र यसमा पहिला आजको दिन हो Prayer for India. Buddhist monks and nuns, friends join the prayer. Bharat सफलताको निम्ति पूजा अर्चना गर्ने कार्यक्रम हो यो आज भइरहेको छ। त्यसपछि जुन 5thमा World Environment Day, mass tree plantation towards the green India, वृक्षारोपण कार्यक्रमहरू छ 5 जुनमा। र तेस्रोमा जुन 21stमा International Yoga Day, Tibetan school students will take part in this Yoga Day event, योग दिवस सम्पन्न हुनेछ। र फोर्थमा July 6, 83rd birth anniversary of His Holiness Dalai Lama, धर्मगुरु दलाई लामाको 83औँ जन्म जयन्तीको दिन दीन दुखी, असहायक र निमुखीहरूलाई भोजन वितरण गर्ने कार्यक्रमहरू छ। अनि 2nd October, Swachh Bharat Day, mass cleanliness drive with wearing T-shirt with caption "Thank you India 2008" and the logo. स्वच्छ भारत दिवसको दिन दार्जिलिङ वरिपरि सफाइ अभियान कार्यक्रम गरिनेछ। र लास्टमा 10 December, World Human Right Day, धर्मगुरु दलाई लामाले विश्व प्रसिद्ध नोबेल शान्ति पुरस्कार हासिल गरेको 19औँ वर्ष पार गरेको शुभ दिनमा असहायक गरिब दुखीहरूलाई न्यानो गरम लुगा वितरण गरिनेछ। Thank you इन्डियाको तर्फबाट हामीले यस्तो कार्यक्रम गर्नेको